अब चाहिँ हाम्रो नेक्स्ट श्लोक चाहिँ अञ्जनको बारेमा छ। अञ्जनमा चाहिँ के भनेको छ भन्दाखेरि सौवीरम अञ्जनम नित्यम हितम अक्ष्णोस्ततो भजेत भनेको चाहिँ जुन हाम्रो आँखाको लागि, अक्षीको लागि हित गर्ने अथवा अक्षीको लागि बेनिफिसियल चाहिँ सौवीर अञ्जन हुन्छ। अञ्जनको प्रकार मध्ये पनि सौवीर अञ्जन चाहिँ आँखाको लागि हितकर हुन्छ, त्यसैले यसको चाहिँ नित्य प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अनि तर व्याख्यामा चाहिँ के भनेको छ भन्दाखेरि सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ ततो दन्त पवनम भक्षणान अनन्तरम सौवीराख्यम अञ्जनम भजेत कस्मात् यतो हितम अक्ष्णो। के भनेको छ भने दन्त धावन गरिसकेपछि चाहिँ अनन्तर भनेको चाहिँ त्यसपछि नै इमिडिएटली आफ्टर दन्त धावन चाहिँ सौवीर अञ्जनको चाहिँ प्रयोग गर्नुपर्छ। किन त भन्दाखेरि यसले चाहिँ हाम्रो अक्षीलाई चाहिँ हित गर्छ, अक्षीलाई चाहिँ आँखामा चाहिँ बेनिफिसियल हुने भएकोले चाहिँ हामीले सौवीर अञ्जनको प्रयोग गर्नु भनेर चाहिँ भनेको छ। त्यसपछि आयुर्वेद रसायन व्याख्यामा चाहिँ के भनेको छ भन्दाखेरि भनेको छ सौवीर अञ्जनको प्रयोग गर्नु, ततो दन्त धावनम अनन्तरम सौवीराख्यम अञ्जनम भजेत, माथिकै कुरा रिपिट छ। त्यसपछि चाहिँ यस्मात् अक्ष्णो नेत्रयो नित्यम सर्वदा हितम पथ्यम। यसमा चाहिँ नित्य आफ्नो आँखामा हितकर भएकोले चाहिँ यसको नित्य प्रयोग गर्नुपर्छ। आँखामा चाहिँ हितकर भएकोले यसको चाहिँ नित्य प्रयोग गर्नु भनेर भनेको छ। अश्यम च मृदु चूर्णाञ्जनन त्वातिश्रम सलाकामन। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ मृदु चूर्ण अञ्जनम भनेको चाहिँ मृदु चूर्णको अञ्जन हो हैन। यसको चाहिँ मृदु चूर्ण हुन्छ, त्यसैले चाहिँ यसको चाहिँ तिस्रम सलाका मनम भनेको चाहिँ 3 सलाका प्रमाणको चाहिँ प्रयोग गर्नुपर्छ अञ्जना चाहिँ। यसको चाहिँ यसमा मात्रा भनेको छ, क्वान्टिटी भनेको छ, कति प्रयोग गर्ने भनेर। अनि के भनेको छ भन्दाखेरि सङ्ग्रहे तु फलम उक्तम लोचेन तेन भवतो मनोके सूक्ष्म दर्शन। सङ्ग्रहमा चाहिँ यसको फल अथवा यसको बेनिफिट पनि भनेको छ। सूत्रमा के भनेको छ भन्दाखेरि लोचने तेन भवतो मनोज्ञ सूक्ष्म दर्शने। लोचन भनेको आँखामा ल्याउँछ र सूक्ष्म दर्शन भनेको माइन्युट माइन्युट कुरा पनि हामीले चाहिँ हेर्न सक्छौँ भनेको आँखाको दृष्टि चाहिँ कमजोर हुँदैन यसले यो प्रयोग गर्यो भने भनेर भनेछ। अनि त्यसपछि व्यक्त त्रिवर्णे विमले, व्यक्त भनेको चाहिँ देखिनु, के देखिनु त त्रिवर्ण, जुन हाम्रो प्राइमेरी कलर्स छ रेड, येलो र ब्लू, त्यो चाहिँ हो यो येलो हो भनेर चाहिँ हेर्न सक्छौँ। अनि विमल भनेको एकदमै क्लियर भिजन हुन्छ, कुनै पनि इफेक्टहरू केही पनि हुँदैन। र सुस्निग्ध घन पक्ष्म, पक्ष्म नि पक्ष्म भनेको चाहिँ हाम्रो जुन ल्यासेस आइल्यासेस छ त्यो चाहिँ स्निग्ध भनेको एकदमै चिल्दो हुन्छ र घन भनेको एकदम बाक्लो चाहिँ ल्यासेसहरू पनि। सुश्रुतस्तु। अब सुश्रुतको चिकित्सामा के भनेको छ भन्दाखेरि स्रोतो अञ्जनम आह मतम स्रोतो अञ्जनम श्रेष्ठ विशुद्धम सिन्धु सम्भवम। अघि हामीले सौवीर अञ्जनको कुरा गऱ्यौँ र स्रोतो अञ्जन पनि अञ्जनको टाइप्स मध्ये नै एउटा पर्छ। स्रोतो अञ्जनको बारेमा चाहिँ भनेछ। सुश्रुतले चाहिँ के भनेको छ भन्दाखेरि स्रोतो अञ्जनम आह मतम, स्रोतो अञ्जनलाई चाहिँ श्रेष्ठ भनेर भनेछ। र यो चाहिँ सिन्धु भनेको यो कुनै देशको नाम हो, त्यो प्रदेशमा चाहिँ पाइनेलाई चाहिँ स्रोतो अञ्जन भनिन्छ। र त्यो चाहिँ सिन्धु प्रदेशमा पाइने जुन अञ्जन, जुन स्रोताञ्जन छ त्यो चाहिँ एकदमै श्रेष्ठ मान्नु भएको छ। र यसले चाहिँ दाह, कण्डु, मल, मलग्न भनेको चाहिँ दाहलाई पनि हटाउँछ आँखामा, if burning sensation in eye छ भने, I itching छ, I irritation छ भने र आँखामा जुन कुनै पनि मलहरू छ भने चाहिँ त्यसलाई चाहिँ हटाउँछ। च दृष्टे क्लेद रुजापहम। र रुजा पेनलाई पनि हटाउँछ, क्लेद भनेको क्लेदलाई पनि हटाउँछ र यति उभयो प्रामाण्य दुई कल्प। र यो चाहिँ के भनेको छ भन्दाखेरि हामीले जुन स्रोतो अञ्जन र सौवीर अञ्जनको जुन कुरा छ त्यो चाहिँ अल्टरनेटको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। If Sauvira Anjan available छैन भने स्रोतो अञ्जन, र स्रोतो अञ्जन अभाइलेबल छैन भने चाहिँ सौवीर अञ्जनको पनि हामीले अल्टरनेटको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। मैले चाहिँ यति प्रिपेयर गरेको छु।